नमस्कार। विशेष गरी म केही कुरा भन्नको लागि यो भिडियो बनाउँदै थिएँ। खोटाङबाट निर्वाचित श्रम संस्कृति पार्टीका महासचिव समेत रहनुभएका आरएन राईले केही समय अगाडि, केही महिना, केही वर्षै अगाडि बोलेको भिडियोहरू, जुन जातीय विवाद विरुद्धको विषयको भिडियोहरू सामाजिक सञ्जालमा राखेर केही व्यक्तिहरूले चाहिँ त्यसलाई अहिले हतियार बनाइराखेको देखियो। त्यस कारणले गर्दाखेरि र आरएन राईसँग लगभग एक दशक जस्तो सङ्गत गरेको भएको कारणले गर्दाखेरि म यो भिडियो मार्फत तपाईँहरूलाई केही भन्न लागिरहेको छु। हो, मानिस परिवर्तन हुनुपर्छ। हिजोका दिनमा मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने एउटा सङ्गठनमा रहेर काम गर्दाखेरि त्यहाँ स्कुलिङ त्यस्तै थियो। तर स्कुलिङ यस्तै थियो भनेको मतलब राई लिम्बूहरू मात्रै, मङ्गोलहरू मात्रै यो देशमा बस्नुपर्छ, अरूलाई खेद्नुपर्छ, काट्नुपर्छ भन्ने कुरा होइन। हरेक व्यक्तिले कसले कसरी शिक्षालाई लिन्छ र कसरी उसले व्यवहारमा उतार्छ भन्नेले अर्थ राख्छ। हो, अहिले 29 वर्षको हुँदाखेरि आरएन राई प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभयो, ठिक छ। तर त्यो भिडियो भनेको तपाईँको कमसेकम पनि 5 वर्ष अगाडिको हुनुपर्छ। 5 वर्ष अगाडि हुँदै गर्दाखेरि कमसेकम पनि आरएन राई 24 वर्ष हुँदाखेरिको हो। उसले के भने 20 वर्षदेखि 4 वर्षको अवधिसम्म उसले एमएनओको विषयमा र यही जातिवादीको विषयमा मात्रै सङ्गठनमा बसेर काम रह्यो भने उसले जानेको त्यो थियो। हिजो विगत कसको के थियो त्यो कोट्याउनै हेर्दै जाने हो भनेदेखि देशको यत्रोपल्ट प्रधानमन्त्री भएको केपी शर्मा ओलीको, 6-5 पल्टसम्म प्रधानमन्त्री भएको शेरबहादुर देउवाको, माधव कुमार नेपालको, प्रचण्डको, उनीहरूको पनि त यस्ता विषयहरू निस्किन्थ्यो नि। के साँच्चै यो देशमा युवाहरू माथि बढेको देख्न नचाहने नै हो त तपाईँ हामीले? एउटा 29 वर्षको जेनजीले एउटा नेतृत्व गर्छु भन्दै गर्दाखेरि खुट्टा तानिन्छ, त्यो पनि फेरि युवाबाटै भने हामी साँच्चै नै के पुराना दलबाटै पोषित भएर बाँच्ने हो त? शोषित भएर पोषित नभइकन बाँच्ने हो त? परिवर्तन त खास युवाले खोजेको होला नि। तपाईँहरू कुन किसिमको युवा हो जो युवा नै एउटा निर्वाचित हुँदै गर्दा उसका विभिन्न लफडा बहानाबाजी निकालेर तपाईँहरू सामाजिक सञ्जाल तताउनुहुन्छ? र दोस्रो कुरा, नेपालको संविधानले गाईलाई राष्ट्रिय जनावर बनायो, त्यो म मान्छु, धेरै जनताले मान्छन्। यो देशमा झन्डा, राष्ट्रिय झन्डाले पनि सम्पूर्ण नेपालीलाई एकीकृत गर्न सकिएन, सकेन भनेर यो झन्डा ठिक छैन भनेर सबैलाई एकीकृत गर्ने खाले झन्डा बनाऊ भनेर त्यो झन्डा पनि जलाएको इतिहासहरू छ। र राष्ट्रिय जनावर गाईको विषयमा कुरा गर्नु पर्दाखेरि राष्ट्रिय जनावर हो भने बेच्न पाइन्छ? पहिला यो प्रश्नको जवाफ दिनुहोस्। दोस्रो कुरा, यदि बेचिसकेपछि किनबेच हुन्छ भने किन्ने मान्छेले लगेर त्यसलाई काटेर खान्छ कि पालेर घाँस राख्छ कि सिँगै बेच्छ कि के गर्छ, त्यो किनिसकेपछि त उसको अधिकारको कुरो भयो होला नि। संविधानले राष्ट्रिय जनावर गाई घोषणा गरिसकेपछि त्यसका विधानहरूमा समेटेर किनबेच गर्न नपाइने भनेर किन बनाएन? यसकारणले म भन्छु, संविधानले जे भनेको भनेका कुराहरू पनि आधा छन्। संविधान संशोधन यी विषयहरूमा पनि हुनुपर्छ भन्ने मेरो माग हो। हो, मैले बिहान एउटा क्याप्सन लेखिदिएको थिएँ, स्ट्याटसमा, कसको स्ट्याटसमा मैले एउटा कमेन्ट लेखेको थिएँ, अब राष्ट्रिय जनावर कुकुर बनाउनुपर्छ, किनकि कुकुर त कसैले खाँदैन होला नि नेपालीले। गाई तपाईँको नेपालमा काटेर खान चाहिँ नमिल्ने, बाँचुन्जेलीसम्म बुढो हुन्जेलसम्म दुध दुहुने खाने, अनि बुढो भएपछि गाई बेच्न पाइन्छ? नेपालमा चाहिँ मारेर खान नपाइने, तपाईँहरूको हिन्दू परम्परा अनुसार माता मानेको कारणले। तर त्यही गाईलाई भारततिर लगेर बेच्न मिल्छ भने आमा बेच्न पाइन्छ? यसको जवाफ दिनुहोस्। पहिलो कुरा, माता मानिसकेपछि त माता बेच्न पनि त पाइँदैन होला नि। जीवित हुन्जेल नेपालमा तपाईँहरू दुध दुहुनुहुन्छ, खानुहुन्छ, फेरि त्यसैको बच्चा दुध दिन छोडिसकेपछि बाछालाई बाटोमा छोड्नुहुन्छ। छोड्छौँ भनौँ न, हामी आफैले पनि छोडिराखेका छौँ, धेरै देखेका छौँ बाटोमा, धेरै सडकमा दुर्घटनाहरू त्यही छाडा छोडिएको गोरुहरूको कारण भइराखेको छ। तपाईँहरू यसको नियन्त्रणतिर चाहिँ लाग्नुहुन्न, यसलाई व्यवस्थापनतिर चाहिँ लाग्नुहुन्न, अनि तपाईँहरू गाई खानेको कुरा गर्यो, यस्ता जाति भड्कायो यो त्यो भन्नुहुन्छ। जाति भड्काए कहाँ गयो त?
त्यस कारणले गर्दा यो वाहियात कुराहरूमा समय बर्बाद गर्नु बेकार छ। संविधानले नै सही तरिकाले ट्र्याकमा संविधान राखेर जनतालाई लाइनमा राखेको छैन भने तपाईँ हामी बौलाएर मात्रै हुन्छ। एकले अर्काको दोषारोपण गरेर खोजेर हिजोका विगत के थियो त्यो उधारेर खोजेरै हुन्छ। खास भन्यो भने त निहालेर हेर्ने भने त के के पो देखिन्छ यो देशमा। अनि अहिले आएर चाहिँ त्यो आरएन राईको मात्रै देख्नुभयो। हिजोका दिनमा खोटाङमा विभिन्न व्यक्तिले विभिन्न मान्छेलाई टिकटको बहानामा विभिन्न हुने नहुने क्रियाकलाप गरेका रेकर्डहरू पनि छन् नि। ती विषयहरू चाहिँ तपाईँहरूलाई थाहा हुँदैन। दोस्रो कुरा, के जनजातिको छोरा भएकोले उसले त्यो बोल्ने अधिकार थिएन? गाई काटेर खानु पाइन्छ, पाउनुपर्छ, राई लिम्बूहरू मात्रै बस्नुपर्छ हो त्यो बेलामा त्यस्तै बोल्यो त त्यो बेलामा कानुन अनुसार त्यसलाई कारवाही किन गर्न सक्नु भएन? अनिखेर अहिले आएर खोज्नुहुन्छ। जब खाल्टो थियो त्यो बेलामा पुर्नुहुन्न भने अहिले खाल्टो किन खन्नुहुन्छ? तपाईँ आफू जहाँ बसेर खाल्टो खन्नुहुन्छ नि, त्यो आफू खाल्टोमा बसेर खन्दा खन्दै आफै खाल्टोमा पुगिन्छ, निस्किने अवस्था हुँदैन। म यही भन्न चाहन्छु। आरएन राई श्रम संस्कृति पार्टी व्यक्तिको मैले भन्न खोजेको होइन, यो संविधान नै अपुरो छ। लास्टमा म यही कुरा गर्छु, गाई गोरु काटेर खान पाइँदैन, बेचबिखान गर्न पाइँदैन भनेर संविधानमा किन लेखेन राष्ट्रिय जनावर गाई भन्दै गर्दा? यो संविधान बनाउँदै गर्दा त तपाईँहरूको दाजु, तपाईँहरूको बुवाहरू, मेरो बुवाहरू, मेरो दाजुहरू पनि त सक्षम थियो होला नि त, ऊ बेलामा किन विरोध गर्न सकेन? यस कारणले संविधान नै आधा छ भने हामी युवाले एउटा युवा माथि जाँदै गर्दा त्यसको खुट्टा तान्ने होइन, हामीले हात तान्ने सिकौँ। हस्, धन्यवाद। तपाईँहरूलाई लागेको कमेन्ट लेख्नुहोस्। जहाँसम्म लाग्छ मलाई हिन्दू साथीहरूले बेसरी गाली गर्नुहुन्छ, तर जसले संविधानले नै साँच्चै नै यो आधा पिल्टो बनाएर छोडेको रहेछ, ठेट निर्णय दिन सकेको रहेछ। यदि राष्ट्रिय जनावर गाई हो भने त्यो बेच्न पाइँदैन भनेर प्रावधान किन बनाएन, यस कारणले रहेछ यो भएको भन्ने कुरा तपाईँहरूले अलिकति सोच्नुभयो भने सायद गाली आउँदैन, होइन भनेदेखि तपाईँहरूले बेसरी गाली गर्नुहोस्, मलाई यसमा समस्या छैन। तर यसको मतलब मैले गाई काटेर खानु पाउनुपर्छ, गोरु काटेर खानु पाउनुपर्छ भन्नु खोजेको होइन। संविधानले नै बेच्न पाइँदैन भनेर किन बन्देज गरेन भन्ने कुरामा मात्रै यो भनेको मैले, यदि राष्ट्रिय जनावर हो भने है त। हस्, नमस्ते।